मैले यहाँ पितृलाई चढाएँ, यता दक्षिणतिर पूर्वतिर भगवान्लाई। यो मेरो साथी बितेको आज दसैँका दिन भएको छ, मैले भनेको थिइनँ। म मिठो हुन्छ भन्ने त लागिरहेको थियो मलाई, तर यति मिठो हुन्छ भन्ने लागेको थिएन।
के चलाउनु पर्छ होइन?
थप्पड मारुङ्गे साला, थप्पड मारुङ्गे, थप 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 थप।
अहिले झर्छ।
मान्छेले मलाई सिकन फाल्दा खाइनुहुन्थ्यो भने। फाल्नु त एकचोटि। माथितिर तल भने सिकन तलतिर आउँछ फेरि। गोरे गोरे गर्नु परेको छ यार, के भएको छ साँच्चीकै मेरो ऊ झरेछ।
गीत गाउन मात्रै होइन, यसरी ढेँडो ओडाल्न पनि आउँछ। कस्तो अचार आयो, अचार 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 भन्ने
मजाले सुकाएर। हिजोको भात पनि खाएपछि त यति धेरै ढिलो
त्यो लास्टमा खाने हो, खेर जान्छ नि त, भात फाल्नुहुन्न के।
ढेर बाहिर पोख्यो के।
हेलो हेलो गाइज, झोडले नमस्ते, welcome to our YouTube channel. म हुँ जानकी तारिम मगर, फेरि पनि आइसकेको छु। र के छ कस्तो छ, I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। सन्चै आरामै पनि हुनु पर्यो। यहाँ चाहिँ आज यस्तो मजाको घाम लागेको छ साथीहरू। मेरो यो बैठक रुममा चाहिँ यस्तो मजाको घाम लाग्छ। बिहानभरि यहाँ बसेर चाहिँ एकछिन लाइभ बसेँ म आधी घन्टा जति। अनि त्यसपछि चाहिँ अब नानी स्कुल गइसकिन्, सर पनि अफिस गइसक्नुभयो। सो म एक्लै थिएँ। अनि मैले चाहिँ आज ढेँडो खाने प्लान गरेँ होइन। एक्लै बसेपछि खाना पनि मिठो हुँदैन, त्यो भएर चाहिँ मैले आज धेरै भयो ढेँडो नखाएको घरमा। आज चाहिँ आफै बनाएर ढेँडो खान्छु र साथीहरूलाई रेसिपी पनि म देखाउँछु मैले के कसरी खान्छु। अब त्यस्तो भेराइटी चाहिँ हुँदैन होइन, मेरो सिम्पल हुन्छ। र तपाईँहरूलाई मैले देखाउनको लागि चाहिँ आज यो घरमा खाना बनाएको देखाउँछु है। अनि मैले कृष्णलाई बोलाएको छु, मेरो दिदीको छोरीलाई आएकी छिन्, तिनलाई चिकन किनेर पठाएको छु। र आज हामी कोदो फापरको ढेँडो अनि चिकनसँग चाहिँ हामी खानेछौँ खाना। र आजको मेरो भ्लग चाहिँ अब यहीँबाट सुरु भएको छ होइन। के कस्तो हुन्छ तपाईँहरू सबैजनालाई हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म। र हाम्रो जानकी फ्यामिली भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथी। ओके, किचनतिर जाँदै गरौँ, keep watching. Welcome to my kitchen.
Kitchen.
आज चाहिँ अब कृष्णले क्यामेराम्यान भएको छन्, कृष्णले चिकन लिएर आएको छन् यहाँ। आमा फेरि त्यहाँ पुगिहाल्छ हेर्नुहोस्। मैले फेरि आलु पनि मिसाउँछु, यसरी मिसाएर पकाउँछु। अब सुरु गर्नु पऱ्यो होइन कृष्ण, यो पकाउनु पऱ्यो। अनि ढेँडो ट्याक्कबाट तातो तातो खाने हो। अनि तपाईँहरूलाई अर्को स्पेसल कुरा देखाउनु भएको छ, यता घुमाउँछु क्यामेरा। तपाईँहरूलाई मैले बनाएको यो अचार हो, हेर्नुहोस्।
अचार।
तपाईँहरूलाई त होइन, हामीलाई, तपाईँहरू पनि खान चाहनुहुन्छ भने भन्नु। यो अचार मैले ट्याक्कै एक बोरा मुलाको है, यो एक बोरा मुलाको हेर्नुहोस् साथीहरू। अचार आयो, अचार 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 भन्ने आज यसको ओपनिङ गर्ने हो कृष्ण।
मजाले सुकाएर। आज यसको ओपनिङ होइन?
अनि यहाँ यसमा पनि छ यो मुलाको अचार। यो चाहिँ यसको एक बाटाको यो रायोको साग। फर्स्ट टाइम मैले रायोको सागको अचार कस्तो हुन्छ, मान्छेले अरू भन्नुभयो कि रायोको सागको अचार यस्तो मिठो हुन्छ भन्नुभयो। मैले पनि आफ्नै तरिकाको बनाएँ होइन। यसलाई चाहिँ ओइलाएर 2-3 दिन घाममा सुकाएर काटेर यति भयो कि ल, एक बाटा यत्र यति सागको यो पनि आज खान्छौँ हामी। त्यही भएर मैले आज चिकन र ढेँडो मात्रै बनाउँछु साथीहरू। अनि मुलाको अचार यो खान्छौँ हामी, होइन त कृष्ण? त्यो भएर आज यस्तो बबाल हुनेवाला छ। हाम्रो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ कस्तो रहेछ त रायोको साग भनेर तपाईँहरूले देख्नुहुन्छ। अनि कृष्णलाई पनि welcome छ। ल के छ, ठिक छ?
नमस्ते। सब ठिक छ।
टोपी हेर नि, टोपी। ल हामी ठिक छ। हामी चाहिँ अब म चाहिँ पकाउन सुरु गर्छु। ल खै खिच त, अनि ठिक्क भयो होला यहाँ ट्याक्क लाएर। अब चाहिँ ढेँडो चाहिँ घिउमा खानुपर्छ। हेर सुरु सुरुमा अलिअलि टक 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 टक। यहाँ फेरि मैले रुगा लाएर हेर यो सोप अनि जिरा ज्वानो अनि बेसार बिरे नुन हालेर पकाएको छु कि यो पानी मिसाएर यस्तो खानुपर्छ अरे बिहान बिहान भनेर।
फेरि?
बिहानदेखि यार बदला बिहानदेखि हामीले के के खायौँ के के खायौँ।
यो खायो भने त रुगा लाग्दैन भन्छन्।
मेरो किचन यस्तै छ साथीहरू, म खासै सबै कुरा गर्न भ्याउँदिनँ है। अब मैले पकाउने स्टाइल चाहिँ केही होइन। यो अलिकति मेथीको गेडा, यो दाना, अनि त्यसपछि सोप के अरे यो धनियाँको दाना सुकेको, अनि थोरै यो जिरा। मैले यता पिसी पनि सकेको छु। के अरे मसला रेडी छ, एकदम लोकल प्योर।
यता मसला रेडी छ।
अब चाहिँ मैले सुरु गर्छु पकाउन। तपाईँहरूले आलु मिसाएर कस्तो हुन्छ चिकन भन्नुहुन्छ, कृष्णले चाहिँ धेरैचोटि खाछन्।
त्यो अलिक कालो हुनु।
यो अलिकति कालो बनाउनु।
अब चाहिँ मैले प्याज हाल्छु है। यहाँनिर कालो पनि भइसकेको छ। ओहो खाना आयो, लगाउनु पर्छ है। यसलाई यसरी मजाले भुट्ने हो, मजाले भुटेर अनि यसो गराएर होइन। अनि यो भुटेपछि त्यो फ्राई गरेर, हामीले भुट्ने भन्छ नि, त्यो फ्राई गर्ने भन्छौँ है, त्यही हो।
मैले यो चिकन हाल्छु हेर्नुहोस् है साथीहरू, मैले पखालेँ।
ट्याक्क लगाएर हातैले हालौँ भने त। आमा छोरीलाई यति भए इनफ हुन्छ। हेर्नु गाइजहरू भन्दाखेरि अनि यो बेसार हाल्छु, अनि अलिकति नुन किन हाल्छु भन्दा चाँडै पाक्छ भनेर, अनि अलिकति यो मसला हालिदिन्छु, अनि बाँकी त्यो मसला हाल्ने लास्टमा। अनि लास्टमा खाएपछि थाहा हुन्छ है गाइजहरू। अनि त्यसपछि आएर मैले अब यो यहाँ मोल्यो नुन बेसार, त्यसपछि यो हाल्छु, किनभने यो र त्यो सँगसँगै पाक्छ, मिठो हुन्छ। मैले जहिले त्यस्तै गर्छु, यो हाल्छु अनि खुर्सानी टमाटर एकछिनमा हाल्छु। अब यस्तो गरेर यसलाई यहाँ एकछिन छोप्नु पर्यो, अनि ग्यास पनि हल्का ठुलो बनाउनु पर्यो, ठुलै रहेछ ग्यास त।
छोपिदिनु।
अब मैले यहाँ चाहिँ कृष्णाले मलाई एउटा पानी उमालेको छु, त्यो पानी खानु पर्यो, उम्लिसक्यो। हेर्नु साथीहरू, धेरै पछि भिडियो बनाएको, बोल्नै बिर्सेछु म त। यो चाहिँ चिसो लाग्यो भनेर बिरेनुन पनि हालेको छु, यसलाई केही छैन, चिसोको औषधि।
चिसोको औषधि।
तपाईँहरू पनि यस्तो खानु है, बिहान बिहान उठेर ज्यान घटाउन पनि मद्दत गर्छ अरे यसले। मैले चाहिँ जाँगर लाग्दा मात्रै गर्छु। सोप, जिरा अनि सुकेको धनियाँको दाना, अनि त्यसपछि आएर बिरेनुन। हेर यहाँ कति हालेको छु मैले,
कति धेरै, यो त पछि पनि काम लाग्छ होला।
देख्यौ? लाग्दैन, म एकचोटिमै सकाउँछु सकाउँ। ल ल तिमीलाई मलाई
ल जिरा पानी चेस।
चेस। आचो।
कस्तो रहेछ? बिरे नुन पनि हालेछु।
जिराको बास्ना आएको हो।
यस्तो यस्तो खानुपर्छ अरे कि घाँटीलाई ठिक हुन्छ अरे होइन, अनि त्यो भएर हेर्नुहोस्
म टन्सिल हुँदाखेरि यस्तै गरेर खान्छु।
हो। मैले कहिले काहीँ घाँटी दुख्यो भने बेलुका सुत्ने बेला यस्तो खाएर सुत्छु। ल अब यस्तो छ। अनि
मसँग गाउँबाट ल्याएको सोप छ, ल्याइदिउँ?
ल त सोप छ, मैले अस्ति नै किनेको
यस्तो सोप होइन, अर्कै त्यो साग हुन्छ नि सम्पूको साग, त्यस्तो टाइपको।
हो। ए त्यस्तो पनि छ मसँग पनि। अब चाहिँ म के गर्छु भन्दा यहाँनिर पिठो आफूलाई चाहिने जति त्यो अब आधी आधी पाक्यो भने अनि ट्याक्कै ढिँडो उडाल्नुपर्छ आमा छोरीलाई। दुई कप हालौँ
धेरै होला कि?
होइन, अलिकति भात पनि लास्टमा खानुपर्छ, भात पनि छ फेरि हिजोको भात छ, फ्राई गर्नुपर्छ कि खेर जान्छ।
भात त नखाने, ढेँडो खाएपछि त भोक पनि लाग्दैन हौ।
दुई कप हाल्नु पऱ्यो। अनि हिजोको भात फ्राई गर्ने घिउमा, अनि किन भन्दाखेरि खेर जान्छ कि यति चाहिँ हामीले खानुपर्छ। ल
आमा, हिजोको भात पनि खाएपछि त यति धेरै ढेँडो
त्यो लास्टमा खाने हो, खेर जान्छ नि त, भात फाल्नुहुन्न के।
ढेँडो हुन्छ, बाहिर पोख्यो के।
ल हेर्नु, यति भएपछि इनफ हुन्छ तिमीलाई
के के को छ नि यो? के के को पिठो?
यो फापर र कोदोको मैले डिपार्टमेन्टबाट किन्छु जहिले पनि, ऊ परबाट।
ए ए ए
अब फेरि उहाँ पनि राम्रै हुन्छ, प्याकेटमा राख्छन् होइन, तर पनि मनले नमानेर मैले
अझै हाल्नुभयो।
फेरि घरमा यस्तो गराउँछु कि कहिलेकाहीँ पानी धेरै भयो भने झ्याउ हुन्छ कि कृष्ण, बुझ्यौ?
ए बुझेँ। मिठो।
यो अहिले हामी स्याट खान्छौँ तातो तातो, बेसरी भोक लाएर खाने भनेर हो कि यस्तो गरेको। मासु कस्तो चलाउँछु, पानी निस्किरहेको।
चिकनको यो अल्पछि पो महँगो बजाउँछ, मिठो हुन्छ अहिले। मसला हाल्छु अहिले एकछिनमा यो पानी हो।
बास्ना आइसक्यो अलिअलि।
अनि मैले त्यहाँ त्यो अघि हामीले खाएको जिरा पानीको जिरा दानाहरू सबै यसमा हालेँ, फेरि हाल्नु नहाल्ने जिरा पनि थियो। अब यो पानी सुकोस्, अनि त्यसपछि हामी यहाँ अघि किनेको मसला हालेपछि यस्तो मिठो हुन्छ। हुन्छ फेरि।
अब के भयो तरकारी?
तरकारी भइसक्यो। मैले चाहिँ यो आलु हाल्नुको कारण चाहिँ ग्रेभी हुन्छ नि त मिठो, अनि त्यही भएर धनियाँ पनि हालिसकेँ।
ए
अब यो छट्किँदै गर्छ एकछिन,
छट्किँदै?
छट्किँदै के छट्किँदै
ए के हो छट्किँदै भने?
यो हल्का यसो पाक्दै गर्छ। अनि हामी चाहिँ यता अब पानी उम्लिसकेको छ हेर्नुहोस् गाइजहरू होइन। अब मैले यसमा घिउ हाल्छु, यति पानीमा ठिक होला नि होइन, यति ढिँडो पहिला नै पकाइरह,
पानी धेरै त हुनु त, पानी धेरै हुन्छ कि जस्तो खै, तर मलाई थाहा छैन है, मैले बनाएन है ढेँडो, अहिलेसम्म पकाएन।
अलिकति तान्छु है त, मैले त पकाइरह पहिला पनि। मैले चाहिँ यति पानी झिकेँ, अलि चाहियो भने हालिदिउँला। मैले चाहिँ के गर्छु भन्दा घिउ हाल्छु। हेर्नुहोस् गाइजहरू, यो घिउ मैले यहीँ किनेको लोकल घिउ चाहिँ बच्चालाई खाना दिने हो। यो घिउ चाहिँ दालमा यताउति यसरी घिउ हाल्ने। यो हाल्नुको कारण चाहिँ यो घिउ हाल्यो भने यसरी लगायो भने यता लाग्दैन कि खासै, बुझ्यौ कृष्ण?
बास्ना नि आउने।
मैले ढेँडो पकाउनु चाहिँ काठमाडौँमा आएर सिकेँ गाइजहरू, हेर्नु खानै पऱ्यो। अनि नानी जन्मिसकेपछि चाहिँ मलाई यस्तो खान मन लाग्यो कि ढेँडोहरू, गाउँको उहरू, हेर गाउँको खानेकुराहरू के भयो
के हो चरेर गर्नु?
तल उछिटिएको, हेर त यहाँ घिउ
घिउ।
बसाउनु थाल्यो घिउ। अनि अब चाहिँ ट्याक्क लगाएर हामीले यो ढेँडो पकाउने, ढेँडो अलिक छोटो भएछ कि म जस्तै छोटो ल्याएछु। अलि राम्रोसँग खिच है क्यामराम्यान।
हस्।
ल कति खाइन्छ ट्याक्क लाएर यसरी यसलाई मस्त गरेर चलाउनु पर्छ। यो यसको त्यो डल्लाहरू फुटाल्नु पर्छ के, नत्र मिठो हुँदैन फेरि। मस्त
चलाउने हो।
पानी त सुकिहाल्यो।
धेरै हालेँ नि त मैले। हेर्नुहोस्, ट्याक्क लगाएर थोरै पानी ठिकै हुँदैछ मैले।
हो,
त्यसो
पानी हाल्दैन।
पानी हाल्दा अलिक पातलो पऱ्यो पिठो। एउटा डल्ला त मलाई मात्रै होला जस्तो छ होइन?
आमा,
ल, यो फापर र कोदोको, फेरि मलाई कोदोको मात्रै मन, भात पनि छ होइन, पुग्दैन क्या तिमीहरू मलाई एक्लै त।
भात पनि छ भन्नु नि त पुग्छ पुग्छ कि अनि त्यत्रो धेरै डल्ला हुन्छ नि।
पुग्छ? खेल पुग्छ? ल ठिक छ त्यसो भए। यो फेरि पुरा बोल चाहिन्छ अरे के ढेँडो चलाउनुको लागि। ल यहाँ जुम गरेर देखाऊ। ट्याक्क लगाएर यस्तो गरेर साथीहरू, यस्तो गरेर यस्तो गरेर देख्नुभयो। मलाई ढेँडो गीत गाउन मात्रै होइन, यसरी ढेँडो ओढाल्न पनि आउँछ। हामीले कहिल्यै ओढाल्न भाइ कृष्ण गाउँमा?
अनि तपाईँ गाउँतिर ढेँडो खाँदैन र भन्छन्। अब पहिलेदेखि खाएको खायो भने त गाउँमा बसेर नि ढेँडो खाएन भने भन्छन् कि मान्छेहरूले।
हो,
तर हाम्रोतिर ढेँडै खाँदैन त अनि के अन्त, बरु च्याख्ला चाहिँ खान्छ। च्याख्लालाई पनि हाम्रोतिर त फेरि कहाँ च्याख्ला भन्छ, आँटो भन्छ।
आँटो भन्छन्
च्याख्ला भने त के नै भन्छन् च्याख्ला, त्यही आँटोबाट फाल्ने उसलाई है, त्यसको त्यो फोहोरहरू त्यो
त्यो बिग्रिएको फाल भुसाको जस्तो हुन्छ नि। यतातिर पिठोलाई आँटा भन्छन् अनि आँटोलाई च्याख्ला भन्छन्।
हाम्रोतिर पिठो।
यसलाई यस्तो गराएर के गर्नुपर्छ भन्दाखेरि
अब भयो।
होइन, भएको छैन। यसलाई एकछिन 5 मिनट जति छोप्नुपर्छ कृष्ण।
ए
अनि त्यो छोप्नुको कारण चाहिँ एकछिन यहाँ अब त्यो काँडाहरू मर्छ नि त, त्यो कोदोको फापरको के यो भएन।
ए
अनि एकछिनमा फेरि यसलाई चलाउनुपर्छ ट्याक्क लगाएर। हेर्नु साथीहरू, मैले यहाँ पितृलाई चढाएँ, यता दक्षिणतिर पूर्वतिर भगवान्लाई। यो मेरो साथी बितेको आज दसैँका दिन भएको छ। मैले भनेको थिइनँ, म तनावमा थिएँ धेरै भएर नि, त्यही भएर नि भिडियो बनाउन पाइनँ। मेरो साथी एकदम मिल्ने साथी आश गर्छन् भनेर चाहिँ मैले टक्क लगाएर यता मेरो साथीलाई, यता भगवान्लाई अब टक्क लगाएर मैले चाहिँ ढेँडो हेर्नु ट्याक्कै भएन त कृष्ण पसलमा जस्तो।
भयो नि, खतरा खतरा।
किन साथीलाई भनेर भनेको भन्दा आलै छ, उहाँको 45 दिनको काम पनि भएन, भोलि कति दिन हुन्छ। पितृ त मैले सधैँ मान्छु, पितृ भगवान् सधैँ मान्छु, तर अहिले चाहिँ आलै चाहिँ मेरो साथी भएको हुनाले गर्दाखेरि मैले चाहिँ मनदेखि नै कि त्यस्तो आउँछ के।
हो, कति राम्रो हुनुहुन्थ्यो आन्टी।
ल गाइजहरू, फाइनल्ली अब मैले के गर्छु भन्दाखेरि यो चाहिँ अब आमा छोरीलाई ट्याक्क लगाएर यस्तो दामी भएको छ। आज दाल नपकाउनुको कारण आलु हालेर मिसायो भने यस्तो दामी हुन्छ।
बाक्लो झोल।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले खाँदा पो मजा आउँछ त अझ है कृष्ण। सुप खान कृष्ण के छ, खाना रेडी हो?
हजुर, रेडी
ल आज आमा छोरीको ल हेर्नुहोस् साथीहरू, यी आहा यो के को रायोको साग है, मैले अघि भने यो मुलाको साग छ। आज फर्स्ट टाइम हामी टेस्ट गर्दैछौँ। के छ, रेडी छौ तिमी?
रेडी।
टोपी लगाएर खाने हो? ल गाइजहरू, अब ट्याक्क लगाएर हामी खान्छौँ है त, फोटो नि खिच्छु म। ल फाइनली गाइज, हामीले चाहिँ अब म पनि रेडी भइसकेँ, सेटिङ मिलाएर टक्क लगाएर। अब थमेलको लागि यस्तो गरेर गाह्रो छ, चेस पनि गर्नु पर्यो।
चेस।
वा गर।
वा।
ल कस्तो बसाएको है मैले बनाएको अचारहरू नि अझ तिमीलाई पनि हालिदिन्छु। अब त्यो उता राख, चिकन उता राख्छौ, कसरी खान्छौ, जसरी खाने हो खाऊ।
यहीँ राख्छु उफ्रिन्छ बाहिर पनि।
खुर्सानी खान्छौ कि नै? यो तिम्रो खुर्सानी नखाने।
खुर्सानी त नखाने।
यो अचार छेमाले बनाएको अचार चाख पहिला, यति चाख, अब त्यसपछि आएर मैले पनि अब यो अकबर त मैले खानै पर्छ हेर्नुहोस् गाइजहरू होइन, अकबर खाइनँ भने मलाई फेरि निन्द्रा लाग्दैन राति है।
हुन्छ म
अनि आफ्नै हातले तानेर खाऊ, जे जे मन लाग्छ।
खबर त हुन्छ।
सेल्फ के भन्छ, सेल्फ लभ भने जस्तै सेल्फ के अरे सेल्फ सर्भिस।
खै के ए
ल खामै त साथीहरू।
अलि टाँसेछ
यो अचार पनि अलिकति यसो।
चढाइसक्नु त। ए अचार पनि
ल खाम है,
ल खाऊँ त, ढेँडोबाट स्टार्ट गर्ने।
खाम त खाम, ढेँडोबाट स्टार्ट, ढेँडो सेलाउँछ नि त। Chess chess chess.
chess Chess. कस्तो मिठो भएको है,
त बास्ना आफूले पकाएको आफै बयान गरिरहेको छु म फेरि।
एकदम मिठो भएको छ।
मैले दाल नपकाएको त्यसको उ भन्नु, अब यो फर्स्ट टाइम आफूले खाँदैछु कि यो रायोको सागको अचार
म चाहिँ केही नभने कप्पै खाएँ, मिठो रहेछ भाइ।
हो।
ल
मलाई भन है तिमीले कस्तो छ अचार,
सागको अचार पहिलोचोटि खाएको ल, एकदम मिठो छ।
मिठो छ?
भात यति धेरै छ कि
मुलाको अचार फेरि भन्नुहुन्छ भने अब आफूलाई पनि लाज लाग्छ, भन्नै पर्यो।
के ए
आफ्नै बारीको, आफ्नै बारीको है। आफ्नो माथि एउटा यत्रो यत्रो टुकुरो छ, त्यही टुकुरोमा दिदीहरू लगाउनुहुन्छ। त्यहीँ नजिक हामीसँग हाम्रो नातेदार पर्ने दिदीहरू हुनुहुन्छ अनि उहाँहरूले लिएर आइदिनुहुन्छ बिचरा वर्षै पछि।
साग पनि मुला पनि
यिनीहरूले पनि खान पाउँछन्
हामी त
सागहरू मुलाहरू। मुलासँगै हालेको अकबरे आधी खाइदियो।
यहीँ पिरो छ।
के विधि मिठो भएको आज?
ओके
यहाँ राखेर खाऊ, उक्रो गर्न साह्रै गाह्रो भयो।
अप्ठ्यारो भयो है, तल बसेको भए सजिलो हुन्थ्यो होला।
ए होइन ठिक छ, घाम ताप्दै खाने भनेर हो क्या, पछाडिबाट घाम लागिरह।
ए घाममा।
साग
मिठो हुन्छ भन्ने त लागिरहेको थियो मलाई, तर यति मिठो हुन्छ भन्ने लागेको थिएन है।
सागको अचार के के हाल्नुभयो सागमा?
यो सागमा यो
तेल पनि हो, मिठो पो हुँदो रहेछ नि।
अलिकति तेल,
सागको अचार
सागको तरकारी पकाउनु नपर्ने, अचार बनाउनु नपर्ने, रायोको साग अचार बनाएपछि मजाले पार्ने, 3-4 दिन घाममा सुकाउने, काटेर फेरि काटेर होइन।
मिठो हुँदो रहेछ नि। माइजूले एक दिन के उता बाहिर सुकाएको बेला मलाई उठाइदियो त भन्नु त्यति बेला माइजूलाई कस्तो रहेछ भने चाख्नु मन लागेको रहेछ, खोल्ला माथि
चाख्नु लाग्नु पऱ्यो
बिचरा। मैले फेरि बिचमा खोल्यो भने ढुसी आउँछ माइजू, खोल्नु मिल्दैन नि भने चाख्ने भन्नुभएको थियो बिचरा।
है। मासु पनि है।
मासु पनि कम त धेरै छ।
लास्ट मजा आयो भाइ कृष्ण। म त अब पल्केँ। 3 दिन जति घाममा सुकाउने, अनि हल्का ओइलिन्छ, अलिअलि सुकाइनुहुन्छ भन्थेँ क्या, मैले आफूले सुकाएको बेसरी। अनि त्यसपछि मोल्ने, नुन हालिदिने, त्यही अन्त डब्बामा हाल्ने होइन, नुन बेसार अब त्यो के के हाल्नु त्यही हाल्ने। अनि हल्का उ जस्तो छ नि तोरीको उयो चाहिँ, यो मुलाको अचार बनाउँदा चाहिँ भुँडी कलिजा चाहिँ त्यहाँ हालिदिएको, उब्रेको चाहिँ।
तोरी त हाल्नु भएन। ए कस्तो मिठो भएको छुट्टै त्यसो गुन्द्रुकको जस्तो टेस्ट आउँछ होला भन्थेँ म त, होइन रहेछ, आउँदैन रहेछ।
घाममा सुकाएँ एक हप्ता होइन,
एक हप्ता भयो, धेरै भयो।
एक हप्ताभन्दा बेसी मैले घाममा सुकाएँ, हिजोबाट घाममा सुकाउनु छोडेको। पत्ता पनि ठिक्क खाने बारी।
खाने पनि ठिक्क भएर छ।
मलाई त्यही दिदी तारा दिदीले भनेर थाहा पाएको यस्तो अचार हुन्छ भनेर। तरकारी चर्को बाहा
ठिक्क भयो।
अलि है सागको अचार।
छ खान्छु।
के भन्नुहुन्छ दिदीले, सागको अचार हुन्छ भनेको उहाँको मम्मीले पनि ट्राई गर्नुभएको छ, रेस्टुरेन्टमा गएको थियो, हुन्छ नि नानी भन्नुभयो। अनि
त्यही त्यही लाग्छ, चाख्नु पऱ्यो।
एकजना दिदीले थाहा छ। ल है साथीहरू, खाइन्छ आफ्नै पोइको, मलाई बालै खरेर छिस छिस गर्छ नि।
जोले जे भने नि
जसले जे भने नि बालै खरेर छिस छिस भन्छ नि, सिकाइन आयो भने। आया निस्क्यो के घिउ सारा संसार यहाँ ल्वाङ सुक्नु के के हालेर पड्का छु।
चिसो निस्क्यो भर्खरै।
अनि मेरो जिरा पानी खाऊ, लास्टै मिठो भयो भाइ कृष्ण, मलाई त के भएको यस्तो। रात मेरो खाना एकदम धेरै गइरहेको पेटमा, के भएको यस्तो।
डाइटिङ नै साइटिङ
डाइटिङ त गयो। मुलाको चाहिँ ठिक्क खानु होला है।
कम भाउ अमिलो
अब घाममा सुकाउनु पर्छ भन त
पर्दैन अब त, अमिलो भए धेरै अमिलो होला।
है। मैले हिजोदेखि सुकाउनु छोडेको।
ठिक्क भयो अमिलो। ए अचार
अचार खाऊ है।
खाने भएर चाहिँ
ल अब त म त ढेँडो सकाएँ, म ढेँडो भाततिर गएँ है बिस्तारै।
अलि हान्छ ढेँडो कस्तो मिठो भएको ढेँडो।
अँ मलाई पुग्यो, खाऊ खाऊ है मजाले।
ढेँडो खाएपछि फेरि जाडो दिनमा तातो हुन्छ, एकदम राम्रोसँग पच्छ के, भोक लाग्दैन दिनभरि, तातो हुन्छ नि फेरि। भिनाले अस्ति नै के भन्नुभएको थियो, एक दिन ढेँडो खाएर कस्तो आनन्द भयो, पेटै दुखेन भन्नुहुन्छ
अघि मिठो टोइलेट गएको गएको नि त्यो ढेँडो खाएदेखि त ठिक भयो नि।
बिचरा।
बाबा रोटी रोटी कहाँबाट खाने?
मलाई जीविकाले पिरो खान छोड्नु अरे,
किन
पिरो धेरै नखाने मामु, पिरो खानु छोड्नु अरे,
त्यो धेरै खाने मोटाउँछ क्या हो?
पिरो नखानु, पिरो छोड्नु भन्यो।
किन हो?
खाउकै खानुपर्छ, साग त हो नि, अचार आज सागको अचार बनाइएन, ए साग बनाइएन,
भयो त्यही
साग नबनाउनुको कारण पनि यही खाने भनेर, अचार पनि भयो, साग पनि भयो होइन त। अहिले त मलाई त तारी डुल्न केही नहाल्नु, नुन बेसार मात्रै हाल्नु।
सागको अचारमा
मैले आज अलिअलि तेल पनि हालिदिएँ
कस्तो मिठो। म त भुटे जस्तो देखेको क्या।
है। अब एक दिन तुम्बा खानुपर्छ, दिउँसो देखाउनु न बेलुका बेलुका।
तुम्बा खाने देखाउने लाज न।
मान्छेले देखाउँछ नि त, तुम्बा खाएको देखाउँछन्, रक्सी खाएको देखाउँछन्। मलाई फेरि आफूले बनाएर खाने कुरा आफूलाई मिठो लाग्छ कि बाबु।
अनि मिठो छ त मिठो लागेको, मिठो छ नि। एकैछिनमा फेरि बनाउने त्यो कुरा चाहिँ जो पनि भन्दा कति छिटो बनाउँछ फलान कुनै कस्तो मिठो हुन्छ नि है।
है।
छ्या, मान्छेले मलाई सिगन फालेर खाइनुहुन्थ्यो भने होला नि।
फाल्नु त एकचोटि,
नै तल माथितिर जाला भने सिगन तलतिर आउँछ फेरि।
फाल्नु त एकचोटि।
गरे गरे गर्नु परेको छ यार। छ्या, के भएको यो साँच्चीकै मेरो ऊ झरेछ।
आउँछ त्यस्तो भएको थिएन, आउँछ त्यस्तो भएको थिएन।
न गाई सरी है, नरिसाउनु ल।
टमाटर।
यो घिउमा भुटेको भात पनि मिठो छ, खाऊ न।
मिठो छ।
पहिला पहिला गाउँमा आउँदाखेरि त्यहीँ त हामी भुटे भात खानु कति जडामाथि गर्नु पर्थ्यो, केही नगर्ने, बिहान तोरीको तेल हुन्थ्यो,
चल यहीँ हालेर खान्थ्यो भुटे भात। ए तोरी तेलमा फेरि कस्तो मिठो हुन्छ, नुन मात्रै हाले पनि।
तोरी तेलमा खुराउने, अनि त्यहाँ के हाल्ने, नुन बेसार मलाई त्यही पहेँलो कस्तो मिठो नि गाइजहरू, दाजुसँग झगडा गर्दा खान्थेँ म भुटेको भात। म फेरि कति लोभी छु भन्दा खोइ पाहुना नि फाल्न पाइन्न यहाँ,
त्यसैलाई लोभी भन्छ।
हिजोको भात फाल्ने कुरा हुँदैन साथीहरू, अन्नले सराप्न भन्यो के, अनि राखेर तय गरेर खानु।
किन फाल्ने त सराप छ नि। को को पनि त्यति खानु फाल्ने।
हो, मलाई मन पर्दैन। मैले कहिलेकाहीँ भात हुन्छ नि मजाले जाँगर चल्यो भने प्याज टमाटर सरासुन गरेर अनि फेरि अन्डा फ्राई गरिदियो, अनि फ्राइड राइस हुन्छ, मिठो हुन्छ। धेरै भएछ भाइ, मलाई हालिदिएर भात तिमीले
मलाई धेरै भयो। कति ढेँडो है, ढेँडो त खतरै भयो नि।
थोरै मिठो भएछ। किन थोरै बनाएको भन्दा भात पनि छ भनेर हो फेरि।
मैले धेरै हालिदिएँ, म ठिक
मलाई ठिक भए यति खानु खाऊ बर्बाद भने खाऊ।
छ यस्तै भयो।
खाना चाहिँ जमिएको, खाना चाहिँ जमेको म। तर त्यो बिहान त्यो जिरा पानी बनाएको छोक्राहरू छ नि, सबैमा हालिदिएको मिठै भएको छ है,
मिठो भएको कि
त्यही भएर मलाई सिका लाग्यो।
जिरा जिरै जिरा छ के छैन।
तिमीलाई घिन त लागेन नि? हो भने अचम्म हेर त, पुरै पग्ल्यो कि तातो पानीभित्र गयो, अनि यहाँ घाममा पनि बस्यो, अहिले त आनन्दै भयो त।
तातो पानीले पग्लिएर निस्किन्छ।
पेट चर्केमै बिहान उठेदेखि खाली छैन।
अनि एउटा केटीले भिडियो बनाएको देखाएको थिएँ टिकटकमा, विदेशीसँग बिहे गरेको रहेछ होइन।
खुर्सानी खान्छौ?
अनि हातले खाने रे होइन, हातले खाएपछि त्यता लाग्छ, यसरी चाट्ने होइन। अनि त्यो कुइरेले जिस्कायो कि गर्छ।
हो?
यस्तो हाँसो उठ्दैन। के हाल्ने हातले खाएपछि चाट्नु मन लाग्छ।
मैले फेरि अस्ति भर्खरै नयाँ कुरा के थाहा छ, यसरी हामीले मुखमा भात लग्छौँ नि, खर्लको भित्र लाने कि फर्काएर नल्याउने अल्छी लाग्छ।
ए हो र, यस्तो भएपछि
फर्काएर नल्याउने
अनि फेरि कति मान्छेहरूले जिब्रो ननिकालेर खान्छ, अब आफ्नो त निस्किन्छ है।
मेरो निस्किन्छ, मलाई अङ्कल कति हेर्नुहुन्छ।
कस्तो होला मलाई हेर्नुहुन्छ।
मेरो पेट चर्केर मलाई मर्नै रहेछ।
त मेरो निस्किन्छ क्या।
तिमीले भात हाल्दैन नि
है, यस्तो धेरै भयो।
हेर, यिनको धेरै तिम्रो मासु यहाँ एक कगर मासु सकाएर त्यत्रो ढेँडो सकाएर खान चाहिँ सक्दिनँ मैले। अचार खानु खाऊ।
पानी चाहिँ खानुपर्छ। होइन त, होइन कति पनि
आफू त पानी खाने भने चर्पिन्छ झन्।
हजुर
पानी खाने झन् चर्पिन्छ, अहिले खानु म त।
खाउ खाउ लाग्यो कि
खर भयो क्या घाममा बसेर।
भात खानेलाई पानी खानु न त भन्छन्।
अचम्मै भयो। ल है गाइजहरू, आनन्दले सकियो। अब आज एउटा मिटिङ पनि जान्छ, महिनावारी सम्बन्धीको, त्यो मैले भन्थेँ नि तिमीलाई, त्यसको मिटिङ छ आज, त्यहाँ जानुपर्ने छ 3 बजी।
यहाँ महिनावारी सम्बन्धी कि
महिनावारी सम्बन्धी मिटिङ हुन्छ क्या। अस्ति त बिजी बिजी भएर के के भयो, त्यहाँ आज सबैजनाको छ महिनावारी सम्बन्धी नै हो। त मैले अस्ति नै भन्थेँ नि, त्यहाँ 3 बजे छ।
छौपडी छौपडी भन्नुहुन्छ सक्यो
छाउपडी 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 छाउपडीको। अँ मलाई नदेऊ, तिम्रो भात पनि देखाऊ मलाई अघि। अँ म कुनै हालतमा सक्दैन अब त। अनि त्यहाँ जानुपर्ने छ साथीहरू 3 बजे। अब के के हुन्छ आजलाई, अब पुग्यो, म त केही हाल्नेवाला छैन, पाएँ भने कफी खान्छु एक कप बास। आजको दिनभरिलाई पुग्यो। अब हामी चाहिँ कहाँ जाने खाना खाइसकेर? कोठा।
अहिले 12 बजिसक्यो।
के हो त यिनलाई कोठा चाहिएको छ क्या साथीहरू, कोठा यस्तो गाह्रो परेको कोठा नपाएर यति। तर काठमाडौँमा कोठा पाउनु साह्रै गाह्रो हुन्छ नि सबै, कि त टाढै जानु पऱ्यो होइन। अन्त राम्रो पाउँदैन, हामीले त पायौँ त 3-4 ठाउँमा पायौँ हामीले।
पाउनु त पाउँछ कि आफूलाई चित्त बुझ्दैन। पाउँदा धेरै ठाउँ पायो।
यिनको आमा छोरा मात्रै थियो नि, धेरैजना किन राख्ने भनेर टक्क लगाएर एउटा कोठा चाहियो यिनलाई। खोजेको खोजे पाएछ, कहिले के कोही ठाउँमा राम्रो छैन, कोही ठाउँमा के छ, कोही ठाउँमा के छ। अब खाना खाएर हामी चाहिँ जानुपर्ने छ। अब गाइजहरू अब भाँडा मोल्नु पऱ्यो, भाँडा मोलेको तपाईँहरूलाई के देखाउनु।
गाइस भन्नु
अब यति भन्दै बिदा हुन्छ।
बिदा हुन्छ मलाई।
अब उता गयो भने उता भिडियो नै आउँछ, होइन भने यति नै हुन्छ आजको भिडियो। हाम्रो यो मुकबाङ चाहिँ कस्तो लाग्यो तपाईँहरू भनिदिनु होला सबैजनाले आजको यो मुकबाङ। अनि मैले ढेँडो पकाएको तपाईँहरूले कसरी पकाउँछ सबैजनाले कमेन्ट गर्नु है। तर तपाईँहरूले कसरी पकाउनुहुन्छ, कसरी खानुहुन्छ त्यो भन्नु होला सबैजनाले,
आफ्नो आफ्नो पकाउने तरिका है।
सेयर गर्नुपर्छ। अनि कोही खाली हुनुहुन्छ भने यस्तै भिडियोहरू पनि बनाएर हाल्नुहोस् होइन, फ्री हुन्छ। अब यहाँ एक्लै अस्ति हुँदा मलाई त्यो भिडियो बनाउँदा कस्तो त्यस्तो भएको थियो, पछि साथीको त्यो भएर म तपाईँलाई पछि भन्छु है। अनि त्यो भएर छोडेँ, के के आइडी पनि बिग्रेको थियो होइन। त्यो भिडियो बनाउँदाखेरि भिडियो बनायो, एक्लै बोल्दै हिँड्यो होइन, भिडियोमा गाइजहरू भन्दै हिँड्यो। अनि त्यो बिचरा एडिट गर्यो, के गर्दा 3-4 टाइम घन्टा जान्थ्यो के। त्यो यो बनाउनु सक्दा म त फेरि भएँ, कार्यक्रम नभएपछि त फेरि भए जस्तो हुने, त्यो दिमागमा अनेक थरी ओभर थिङ्किङ हुने हो। त्यो भएर बिजी हुनुहुन्छ भने
काम नभएपछि है।
काम नभएपछि मैले गर्छु त, म बिहान टिकटक लाइभ बस्छु हेर्नुहोस्, बिहान बेलुका टिकटक लाइभ, टिकटकलाई टाइम दिन्छु दिनमा 1 घन्टा, नभए बिहान बेलुका 1-1 घन्टा 2 घन्टा। यता पनि अब अरू काम कार्यक्रम पर्दा कार्यक्रममा जाने, यस्तै छ, बिन्दास बिन्दास। लाइफ is rock हुनु पऱ्यो अरे, टेन्सन लिनेका नै दिनेका हे भन्छ नि।
दिनेका
हाम्रो जीविकाले अस्ति पुष्पा हेर्न गएको, पुष्पा त्यसलाई हिजो पनि डायलग भन्दै हिँड्दो रहेको थियो हौ, के के भन्दै थियो क्या त्यसले, अर्कै डायलग भनेर।
राम्रो रहेछ है,
अँ लास्ट राम्रो। अनि पुष्पा भने लास्टै फ्यान भयो म त त्यो हेरेको त, उल्लु अर्जुनको त।
खुब चलाइ रहेछ है। उल्लु होला अल्लु होला।
अल्लु अल्लु अर्जुन त्यस तिमीलाई थाहा रहेछ त।
अनि उल्लु अर्जुन त
अल्लु अर्जुन सुन न, त्यसको त्यो प्रिमियरमा अरे एकजना आइमाई मऱ्यो अरे, एकजना दिदी।
के भएर च्यापेर
अँ खै च्यापेर के भएर त्यो एकदम फ्यान अरे भएको खै के भयो बिचरा, खोइ पछि 25 लाख कति दिएर निस्क्यो अरे भन्नु।
कि राम्रो भएर मर्या? ए राम्रो भएर त होइन होला।
उसको के दोष त है, त्यहाँ भिडभाडमा बित्यो अरे क्या च्यापिएर।
हो जेमा ए च्यापेरै होला त्यसो भए त।
तर फिल्म चाहिँ खतरा बनाएको छ साथीहरू, खतरा।
सानी हेर्न मन लागेर गएको होला।
जीविकाले सानीले 3 घन्टा नन स्टप हेरेको, नन स्टप
अनि डराउने त्यस्तो छैन।
त्यो त हेर्छ के, सानोदेखि हामी लग्यौँ नि त हलमा, बानी पऱ्यो।
बाबु चाहिँ डराउँछ क्या,
ल गाइजहरू, यही हो हाम्रो कुराहरू। अब हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल प्लिज।
नबिर्सिनु होला।
छिटोभन्दा छिटो 3 लाख के अरे 10K like पुरा अब केक काट्ने मागौँ भनेर जीविकाले हैरान पार्छ। अब त थोरै छ भाइ 10K like पुग्नु त, धेरै छैन, 200-300 ए सब्सक्राइब।
लाइक हो र सब्सक्राइब होला नि, 10K subscribe होइन।
अँ अब धेरै छैन के, अनि जीविका आत्या।
त्यो भयो भने त केक काट्नुपर्छ।
ल उता भन साथीहरूलाई।
के भन्ने त्यही हो कि मैले जे जे भन्नु थिएँ त्यही त्यही गर्नु होला।
अँ अँ
लाइक कमेन्ट सब्सक्राइब के है मजाले।
अँ सब्सक्राइब चाहिँ गर्नु है त।
किन त्यो सब्सक्राइब गर्नु के हुन्छ र, गरिदियो भइगयो त होइन।
अँ त्यो भयो, सब्सक्राइब गरेपछि त मेम्बर फ्यामिली जस्तै भयो तपाईँहरू होइन, त्यही हो, गरिदिनु होला।
त्यो गर्दा पैसा नि लाग्दैन, पैसा जाँदैन।
अँ पैसा नि लाग्दैन, तपाईँहरू वाइफाईबाट फ्री वाइफाईबाट हेर्नुहुन्छ होला अरे। अनि त्यसपछि आएर किन भन न, त्यो गर्नुको फाइदा चाहिँ अब नयाँ नयाँ भिडियोहरू आयो भने त आफै जान्छ कि मोबाइलमा टिङ्ग टिङ्ग टिङ्ग, त्यही हो।
हो
बुझ्नुभयो साथीहरू? अब उता गयो भने चाहिँ भिडियो बनाउँछु, गएन भने आजलाई यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु।
यति।
Okay, bye bye, thanks for watching guys, lots of love.
Bye bye. हातले।